प्रस्तुत छ विक्रम सम्वत 2082 साल असोज 16 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिम्। ओम नमः शिवाय। जय जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथि पत्रको नयाँ भिडियो नयाँ प्रस्तुति लिएर आउने क्रममा आज पनि आजको राशिफलको नयाँ भिडियो नयाँ प्रस्तुति लिएर म ज्योतिषी पण्डित टीकाराम पौडेल काठमाडौँबाट उपस्थित भएको छु। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्छ, जस्तो लाग्छ जस्ताको तस्तै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिन नभुल्नुहोला। राम्रो लागे भिडियोलाई एक लाइक, कमेन्ट अनि एक सेयर गरेर हामीलाई थप हौसला प्रदान गरिदिन सक्नुहुन्छ। बिहिबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृ देवदेवताका साथै भगवान श्री हरिनारायणको कृपा रहोस् र सबैलाई राम्रो होस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। र सबैलाई बडा दशैं विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना। सबैको घरमा सुख शान्ति समृद्धि प्राप्ति होस्, सुस्वास्थ्य दीर्घायुको कामना हामी गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुहोला। राम्रो लाग्यो भिडियोलाई हजुरहरूले हेर्दै गर्दाखेरि च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। विक्रम सम्वत 2082 साल असोज 16 गते बिहिबारको राशिफल हो यो। तदनुसार सन् 2025 अक्टोबर 2 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु, चन्द्रमान अनुसार आश्विन शुक्ल पक्ष कौलाथुवा दशमी तिथि आज दिवा 2:53, त्यसपछि एकादशी। उत्तराषाढा नक्षत्र आज बिहानको 6:20 त्यसपछि श्रवण। सुकर्मयोग आज रातको 10 बजेसम्म, त्यस पछाडि धृति। गरकरण आज दिवा 2:53, त्यसपछि वाणिज्य। चन्द्रमा मकर राशिमा, श्री सूर्य कन्या राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा ध्वंसयोग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, वार्सुल दक्षिण दिशामा, योगिनीको दिशा उत्तर। आज जन्मने बालबालिकाहरूको राशि मकर हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:57, सूर्यास्त बेलुकाको 5:47 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज देवी विसर्जन, विजयादशमी, दशैंको टीका लगाउने दिन, खड्गयात्रा, स्वामी दर्शन गर्ने दिन अनि चालम विश्व अहिंसा दिवस भद्रा रातको 2:52। अब लागौँ दोस्रो प्रकरण मुहुर्त प्रकरणतर्फ। आज अन्नप्राशन अनि धान्य छेदन अनि अग्नि जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:22 अपराह्नको 2:51 काल दक्षिण दिशामा रहनेछ। यमघण्टा बिहानको 5:59 बिहानको 7:28। रोग बेला बिहानको 7:28 बिहानको 8:56। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै दही खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्ला बेला बिहानको 10:25 दिउँसोको 1:22। अभिजित मुहुर्त पूर्वाह्नको 11:30 मध्याह्नको 12:17। प्रदोष बेला साँझको 5:49 रातको 8:20। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा मकर राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि तृतीय भावमा मीन राशिमा शनि, चन्द्रमादेखि छैटौँ भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमादेखि आठौँ भावमा सिंह राशिमा केतु अनि शुक्र, चन्द्रमादेखि नवम भावमा कन्या राशिमा सूर्य, चन्द्रमादेखि दशम भावमा तुला राशिमा मङ्गल अनि बुध। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूको आज तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूले सामाजिक क्षेत्रबाट लाभ लिन सक्ने खालको समय हो। भन्नुको मतलब कुनै पनि समाज सेवा तपाईहरूले गर्दै हुनुहुन्छ, समाजको उन्नति प्रगतिका लागि कुनै पनि महत्त्वपूर्ण काममा सक्रिय भइराख्नु भएको छ भने हजुरहरूले दोस्रो व्यक्तिबाट साथ, सहयोग र सपोर्ट प्राप्त गर्न चाहिँ आज खासै आत्तिनु पर्ने अवस्था पनि रहँदैन। र आजको दिनमा मान सम्मानमा पनि वृद्धि हुन सक्नेछ। जग्गा जमिन आदिको कारोबार गर्ने महानुभावहरूका लागि पनि राम्रो समय रहनेछ। दिन चाहिँ राम्रो हो। अब तपाईहरूले राम्रो रहेछ जग्गा जमिनमा भनेर आफूले फ्याटफुट्ट नबुझिकन त्यतिकै अगाडि बढ्नु चाहिँ फेरि हुँदैन। जानेर बुझेर अलिकति अनुभवी व्यक्तिहरूसँगको सङ्गत गरेर तपाईहरू अघि बढ्नुहोला। पारिवारिक सम्बन्धलाई समेत राम्रो बनाउन सक्ने खालको समय रहेको छ। घर परिवार, नाता गोता, आफन्त आदिका समस्यालाई हल गरिदिन सक्नुहुनेछ भने हाकिम, माता पिता र विशिष्ट व्यक्तिको विचारले तपाईहरू प्रभावित हुन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। दैनिकी कुनै पनि काम धन्दा आदिमा आइरहेका बाधा, व्यवधान र अडचन आदिलाई तपाईहरूले सुधार गर्न सक्ने खालको समय पनि रहन्छ भने बन्द व्यापार आदिमा तपाईहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्ने खालको समय पनि रहेको छ। जस्तै तपाईहरू बन्द व्यापारमा सक्रिय भइराख्नु भएको थियो, केही बाधा, केही व्यवधान, केही अप्ठ्यारा स्थिति परिस्थितिहरू थिए भने त्यसमा तपाईहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा ज्यादा एउटै कुरालाई लिएर आत्तिनु तपाईहरूका लागि राम्रो हुँदैन। जे गर्नुपर्ने काम हो त्यसमा महत्त्वपूर्ण समय तपाईहरूका लागि भएका कारणले गर्दा आफू अगाडि बढिरहनु नै तपाईहरूका लागि फाइदा हुनु हो। आजको दिनमा तपाईहरूले जस्तै घर परिवारका सदस्य आदिका समस्यालाई पनि हल गर्न चाहनुहुन्छ भनेदेखि नराम्रो समय पनि होइन। आज तपाईहरूले ठोस परिणाम प्राप्त हुने कुनै पनि त्यस्ता क्षेत्रहरूमा सक्रिय रहन सक्नुहुनेछ। समय राम्रो भएका कारणले गर्दा कतै लगानी गर्न चाहने महानुभावहरूका लागि अथवा कतै लगानी गर्नुभएको थियो त्यसबाट फाइदा उठाउन चाहने महानुभावहरूका लागि राम्रो समय रहन्छ। रोजगारको खोजीमा रहने महानुभावहरूका लागि नराम्रो समय होइन। तपाईहरू अलि बेसी ज्यादा मेहनती बन्नु पर्ला अलग कुरो हो, तर तपाईहरूलाई राम्रो हुँदै जान्छ। नोकरीमा केही पदोन्नतिको समय पनि रहेको छ। भन्नुको मतलब तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा होइन तपाईहरू प्राइभेट क्षेत्रमै हुनुहुन्छ भने पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय भइरहने महानुभावहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूको मन पनि प्रसन्न हुँदै जान्छ भन्ने खालको समय रहन्छ। खैरो वा ध्वासे रङको प्रयोग गर्दै तपाईहरू आफ्ना काम कार्यमा सक्रिय रहनुहोला अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरूको चाहिँ स्वास्थ्य क्षेत्रमा गडबड भइरहेको थियो अथवा स्वास्थ्यमा केही समस्या थियो, खराबी थियो, पहिलेदेखि नै तपाईहरू चाहिँ दीर्घ समस्यामा हुनुहुन्छ भने यसमा पनि केही सुधारको सङ्केत तपाईहरूमा देखिन्छ भने कलाकारिता आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूलाई पनि राम्रो हुँदै जान्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ भने घर गृहस्थमा गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई तपाईहरूले हल गर्न सक्ने र प्रेमी प्रेमिकाका बीचमा तपाईहरूको सम्बन्ध पनि राम्रो हुँदै जाने यस्तो समय हो भने दम्पतिमा पनि भइरहेका केही खराब समस्याहरूलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिन्छ। आजको दिनमा तपाईहरूले चाहिँ जस्तै विद्यार्थी वर्गले पठन पाठनबाट लाभ लिने समय भएका कारणले गर्दा छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्तम भाग्यबल देखिन्छ। दक्षिण दिशातिर फर्केर अध्ययनमा विशेष जोड दिनुहोला। आफूले स्व अध्ययन गर्दाखेरि दक्षिण दिशातिर फर्केर गर्नुहुन्छ भने तपाईहरूलाई विशेष राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। अनि प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि ठाउँमा रहेर काम गर्दै हुनुहुन्छ अथवा प्रवास क्षेत्रमै हुनुहुन्छ भने तपाईहरूका लागि कुरा गर्दा तपाईहरूका लागि पनि राम्रो समय हो, उत्तम भाग्यबल तपाईहरूका लागि रहन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ खैरो वा ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि, इष्ट देवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूको आज आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। हजुरहरूले गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ भन्ने खालको समय रहेको छ। एउटै कामबाट दोहोरो लाभ पनि प्राप्त हुन सक्ने खालको समय तपाईहरूका लागि देखिन्छ। सानातिना प्रयास आफूले गरि नै रहनुपर्छ, आफू चुप लागेर बस्नु राम्रो हुँदैन। आँट हिम्मत र पराक्रममा वृद्धि हुन सक्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले विगतको श्रमबाट राम्रो लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। पहिले पहिले आफूले गरेका काममा तपाईहरुको ज्यादा सक्रियता रहन सक्नेछ। राम रमाइलोमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ। विभिन्न अवसरहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको एक प्रकारको समय पनि तपाईहरुका लागि अति महत्त्वपूर्ण रहेको छ। अतिथिका रूपमा मान सम्मान तपाईहरुले प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। मित्रताको बन्धन तपाईहरुमा कसिन सक्छ र तपाईहरुले दम्पतिका बीचमा भइरहेका विविध समस्या आदिलाई पनि हल गर्न सक्नुहुनेछ। परिवारजनको साथले नयाँ आशा, नयाँ उमङ्ग तपाईहरुमा पलाउन सक्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुलाई महत्त्वपूर्ण काम गर्ने केही अवसरहरू प्राप्त हुन सक्ने खालको समय पनि रहेको छ। सरकारी पद ओहदामा बसेर काम गर्ने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। आज तपाईहरूले दुःख शास्ति पूर्ण खेप्नुपर्ने अवस्था चाहिँ अलिक कम देखिएको छ। अब चुनौती नै आउँदैन भन्ने चाहिँ होइन, फेरि यसो भनिरहँदा तपाईहरूले फेरि आफू चुप लागेर बस्नु चाहिँ हुँदैन। आफूले अलि बेसी ज्यादा मेहनत गरेर अगाडि बढ्नै पर्ने हुन्छ। माया प्रेममा तपाईहरूले एक अर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा सतर्क र सचेत भएर तपाईहरूले घरायसी काम धन्दा आदिमा खट्ने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ मिल्न सक्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा पनि सक्रिय रहिदिनु पर्ने अवस्था पनि आउन सक्छ। अरूको हितका लागि, अरूको खुसीका लागि आफूले आफ्नो महत्त्वपूर्ण समय दिनुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरूले आफूले मनमा लागेका कुराहरू चाहिँ पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरू जस्तै कोही पनि व्यक्तिलाई समस्या परेको छ, गरिब गुर्बा दिनदुखी असहाय छन् भने सहयोग गर्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रै हुन्छ, प्रशंसा पनि मिल्न सक्छ। भन्नुको मतलब सामाजिक क्षेत्रबाट तपाईहरूलाई राम्रो हुन्छ, सामाजिक लाभ पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिन्छ। आजको दिनमा सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको छ। घरिघरि तपाईहरूको मन बेचैन पनि हुन सक्नेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा घरिघरि तपाईहरू पर्न सक्ने खालको समय पनि हो। तर नआत्तिनुहोला, केही अवसर तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफूभन्दा टाढा रहेका व्यक्तिहरूलाई, आफन्त आदिलाई ज्यादा सम्झन सक्ने खालको समय पनि रहेको छ। आफूले चाहिँ महत्त्वपूर्ण काममा हात लगाउन सक्नुहुन्छ। नयाँ पुराना जस्तोसुकै काममा अगाडि बढ्ने तपाईहरूमा जोस जागरमा वृद्धि हुँदै जान्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिन्छ। आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै राजनीति क्षेत्रमा तपाईहरू हुनुहुन्छ, मेहनती हुनुहुन्छ भने लाभ प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिन्छ। छात्र छात्रा विद्यार्थी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। कलाकारिता आदिका क्षेत्रमा हुनुहुन्छ, खेलकुद क्षेत्रमा हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ, हजुरहरूले चालेका कदममा विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा जति धैर्यवान बन्नुहुन्छ त्यति नै राम्रो हुन्छ। विद्यार्थी वर्गका लागि पनि उत्तम भाग्यबल देखिन्छ। आफूले चाहिँ मेहनत गरेर अगाडि बढ्नुहोला। प्रवास क्षेत्र पनि तपाईहरूका लागि बलियो देखिएको छ, लाभ मिल्न सक्नेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूको आज आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा ज्यादा बल तपाईहरूले प्रयोग गर्नुभन्दा ज्यादा बुद्धिको प्रयोग गर्नु राम्रो हुनेछ। अथवा जति तपाईहरूले दिमाग खियाउनुहुन्छ त्यति नै सफलता प्राप्त गर्न सक्नुहुन्छ, त्यति नै लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि देखिन्छ। आज सामाजिक र परोपकारका मार्गमा आइरहेका विभिन्न बाधा व्यवधान र अप्ठ्यारा स्थिति परिस्थिति आदिलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले सचेत र सावधान भएर कुनै पनि काममा अगाडि बढिरहँदा लाभ प्राप्त गर्न सक्ने समय पनि हो भने तपाईहरू ड्राइभिङ गरिराख्नु भएको छ भनेपछि तपाईहरूका लागि नराम्रो समय चाहिँ हुन त होइन, तर आज चोटपटकबाट चाहिँ बच्नुपर्छ। गन्तव्यमा पुग्नै नसक्ने भन्ने चाहिँ होइन, यसरी चाहिँ बुझ्न पर्यो। तर आज धेरै हतार चाहिँ गर्नु हुँदैन, बरु सुस्त तरिकाले जाने, आफू यताउता हेर्ने, बाटो काट्दा, गाडी हाँक्दा यी कुराहरूमा चाहिँ ध्यान दिनुहोला। अब ए जसो गर्दा पनि भइहाल्छ नि भन्नेतिर लागि भने चाहिँ फेरि अलिक कमजोर समय भएका कारणले गर्दा तपाईँहरूलाई हानि पनि हुन सक्नेछ। आजको दिनमा अनावश्यक बखेडा झिकेर तपाईहरुलाई काममा तङ दिने व्यक्तिहरूबाट बच्नुपर्छ, अलि आफू टाढा रहने प्रयास गर्नुपर्छ। कर्मचारी वर्ग तपाईहरु हुनुहुन्छ भने अपजस खेप्नुपर्छ, अरूले तपाईहरुका लागि विभिन्न कुराहरू भनिदिने, विभिन्न कुराहरू लगाइदिने यस्तो अवस्था तपाईहरुका लागि रहनेछ। त्यसैले यी सबै सबै कुराहरूमा विचार पुर्याउँदै आफू बचेर काममा अगाडि बढ्नु नै तपाईहरुका लागि फाइदा हुनु हो। आजको दिनमा तपाईहरुले बोलेका कुराहरू पुरा गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुले चाहिँ आफूले एउटा कुरा बोल्दै हुनुहुन्छ, त्यही कुराको खण्डन अर्कोले गरिदिन सक्छ भन्ने खालको समय हो। आश्वासन दिनेहरू त धेरै भेटिन्छ, तर अन्तिममा साथ दिने व्यक्ति एउटा पनि नहुन सक्छन्। यो कुरामा ध्यान दिनुहोला। बाहिरबाट तपाईहरुलाई फुर्क बनाएर उचालेर आफू पछि हट्ने व्यक्तिहरूबाट धेरै बचेर तपाईहरुले काम गर्नुपर्नेछ। गोप्य सूचनाहरू बाहिर न सक्छ, तपाईहरुले बोलेका कुराहरू बाहिर न सक्छ। यी सबै कुराहरूलाई विचार पुर्याउनु होला। इज्जत प्रतिष्ठामा सामान्य दाग लाग्न सक्ने खालको सम्भावना पनि तपाईहरुका लागि देखिन्छ। मनोबल कमजोर तपाईहरुमा रहन सक्ने खालको समय पनि रहेको छ। हरेक ठाउँमा तपाईहरुले प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको समय रहेको हो। बन्द व्यापार व्यवसाय आदिका क्षेत्रमा विशेष तपाईहरु सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। त्यहाँ पनि तपाईहरुमा केही अप्ठ्यारा स्थिति परिस्थितिहरू आइरहन सक्छ भन्ने खालको संकेत देखिन्छ। दम्पति बीचमा, पति पत्नी बीचमा भइरहेका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्छ। आजको दिनमा सानो एउटा कुरालाई लिएर धेरै ठुलो बनाउनु तपाईहरुका लागि राम्रो हुँदैन। आजको दिनमा कर्ममा तपाईहरु दृढ बनेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुले हलुका कालो कालो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। अथवा निलो हरियो यस्ता रङको पनि प्रयोग गर्न चाहिँ सक्नुहुन्छ। यस्तो भयो भनेदेखि तपाईहरुलाई धेरै राम्रो पनि हुन्छ, तपाईहरु सफल पनि बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहन्छ। गोप्य सूचना तपाईहरुको बाहिर न सक्छ, यो कुरामा पनि विशेष ध्यान दिनुहोला। जस्तै तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ अथवा तपाईहरुले केही योजनाहरू बनाउनु भएको छ भने तपाईहरुले पनि ध्यान दिनुपर्छ। भन्नुको मतलब यो हो। र तपाईहरु जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ, पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ, आफूले गरेका कामबाट हानि नै हुन्छ भन्ने समय चाहिँ होइन, तर तपाईहरुलाई पनि चोटपटकको सम्भावना चाहिँ रहन्छ भन्ने यस्तो अवस्था चाहिँ देखिएको छ। स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। आजको खानपान अलि बिग्रन सक्छ, तपाईहरुको चाहिँ मन चञ्चल हुन सक्ने, कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा तपाईहरु पर्न सक्ने। भर्खर चिनजान भएका व्यक्तिहरूमाथि पूर्ण विश्वास गर्दा आफूलाई केही बाधा, केही अप्ठ्यारा चुनौतीहरू तपाईहरुमा आइदिन सक्ने यस्तो अवस्थाहरू रहनेछ। नोकरी क्षेत्रमा रहनेहरूले पनि विशेष ध्यान पुर्याउनु पर्नेछ। छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने आज तपाईहरुमा केही कमी कमजोरीहरू देखिन्छ। तपाईहरुलाई एकैछिनमा धेरै चाहिँ आफूलाई पठन पाठनमा अगाडि बढ्न मन लाग्ने, एकैछिनमा त्यतिकै मन मरेर आउने, डर हुने, त्रास हुने, अलिकति अप्ठ्यारो परेको महसुस तपाईहरुलाई हुन सक्ने यस्ता स्थितिहरू रहन्छन्। यी सबै सबै कुराहरूलाई विचार पुर्याएर अगाडि बढ्नुहोला। छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ तपाईहरुले यो कुरामा ध्यान दिने र प्रवास क्षेत्रमा रहनेहरूका लागि मध्यम भाग्यबल भएको समय हो। विद्यार्थीलाई चाहिँ अलि न्यून भाग्यबल देखिन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि तुला राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुको आज आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। आजको दिनमा तपाईहरुले आफूले दैनिक जीवनमा शान्ति प्राप्त गर्न सक्ने खालको समय हो। आज आतिथ्यपूर्ण मान सम्मान तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। मिठो भोजन तपाईहरुले प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको समय पनि रहन्छ। विपरीत लिङ्गी मित्रसँग मन फुकाएर आफ्ना कुराहरू तपाईहरुले राख्न सक्नुहुनेछ। धार्मिक, सामाजिक वा शुभ माङ्गलिक काममा तपाईहरु सहभागी बन्नुपर्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहेको छ। आजको दिनमा विपरीत लिङ्गी मित्रसँग मन फुकाएर तपाईहरुले आफ्ना कुराहरू राख्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। आफ्ना कुराहरू तपाईहरुले राख्न सक्नुहुन्छ, आफ्ना कुराहरू तपाईहरुले भन्न सक्नुहुन्छ र नजिकैका मित्र साथी भाइ आदिलाई तपाईहरुले चाहिँ केही कुराहरू चाहिँ अर्थ उपदेशका रूपमा दिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरुले नयाँ नयाँ मित्रहरू बनाउन सक्ने खालको समय हो र धेरै व्यक्तिहरूसँग मिलेर कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो हुन सक्छ। आम्दानी तपाईहरुले चाहिँ बढाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। सुख समृद्धशाली कुनै पनि काममा तपाईहरु सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। विभिन्न भौतिक सम्पत्ति अथवा सवारी साधन प्राप्तिका लागि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरुले चाहिँ आर्थिक क्षेत्रमा भइरहेका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरु व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, तपाईहरुले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। सिन्दुरे रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढिरहँदा तपाईहरुलाई राम्रो हुन सक्छ। केही अप्ठ्यारो स्थिति परिस्थितिहरूमा तपाईहरुलाई चाहिँ शुभ हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। लामो दूरीको यात्रामा तपाईहरु निस्कँदै हुनुहुन्छ, पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ। तपाईहरुलाई चाहिँ राम्रै हुन्छ र बौद्धिक क्षेत्र तपाईहरुको राम्रो रहन सक्छ। आफ्नो बल बुतामा काममा अगाडि बढ्न सक्नुहुन्छ, बुद्धिमानी पूर्वक काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था तपाईहरुका लागि रहनेछ। तपाईहरुले चाहिँ आफूले जस्तै नजिकैका कोही व्यक्तिहरूलाई जस्तै छर छिमेकी भए अथवा पहिलेदेखि आफूले चाहिँ पार्टनरका रूपमा कोही व्यक्तिहरूसँग मिलेर काम गर्दै हुनुहुन्छ भने उनीहरूसँग भयो तपाईहरुले चाहिँ आफ्ना कुराहरू राख्न सक्ने खालको समय र आफूलाई परेको साह्रो गाह्रो अप्ठ्यारोहरू सुनाउन सक्ने खालको समय पनि रहेको छ। तपाईहरुको छेउमा कोही दोस्रो व्यक्ति आएर केही गनगन पनि गर्न सक्छन् कि भन्ने खालको समय पनि रहेको छ। पश्चिम दिशातिर फर्केर आफूले विशेष काममा सक्रियता जनाउनु राम्रो हुन्छ र छात्र छात्रा विद्यार्थीवर्गले पनि पश्चिम दिशातिरबाट चाहिँ अध्ययनका लागि जस्तै स्व अध्ययन गर्दाखेरि पश्चिम दिशातिर फर्केर अध्ययन गर्ने यसो भयो भनेपछि तपाईहरुलाई केही पोजिटिभ एनर्जी पनि आउन सक्छ र तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने यस्तो अवस्था हो। र आर्थिक हिसाबमा तपाईहरु अलिकति मजबुत बन्न चाहनुहुन्छ, आर्थिक लाभ लिन चाहनुहुन्छ भनेपछि तपाईहरुलाई पनि राम्रो हुन सक्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। आजको दिनमा तपाईहरुले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। स्वास्थ्यमा देखिएका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष राम्रो पनि हुन सक्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। तपाईहरुले सामाजिक क्षेत्रमा सक्रिय भएर अगाडि बढ्नुहोला र राजनीतिक क्षेत्रमा रहेर अगाडि बढ्ने महानुभावहरू जति पनि हुनुहुन्छ तपाईहरुलाई पनि राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था पनि देखिएको छ। आजको दिनमा तपाईहरुले मन पराएका व्यक्तिलाई विशेष साथ सहयोग र सपोर्ट गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिएको छ। आफूले जस्तै कुनै पनि मनमर्जी काममा भन्दा पनि सबैले भनेका सबैले जानेका काममा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुन्छ भन्ने खालको समय हो। विद्यार्थी वर्गलाई पनि राम्रो समय हो, तपाईहरु दम्पतिलाई पनि राम्रो समय छ भने व्यापारी वर्गका लागि पनि राम्रो समय छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम। सहयोगी राशि वृश्चिक राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुको आज आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले आफूले हाके ताकेका काम धन्दाबाट लाभ लिन सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले धार्मिक क्षेत्रमा विशेष रुचि राख्न सक्ने खालको दिन पनि हो भने आर्थिक र व्यावसायिक समस्या समाधान हुन सक्नेछ। तपाईहरूको स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। ज्यादा तर्क वितर्क कोही व्यक्तिसँग पर्न सक्ने खालको समय पनि हो। आज सही ठाउँमा सही निर्णय लिएर तपाईहरू अगाडि बढ्नु राम्रो हुनेछ। कुनै पनि तार्किक क्षमतामा त वृद्धि त हुन्छ, तर आफूले अलि विशेष विचार पुर्याएर बोल्ने प्रयास गर्नुहोला। तपाईहरूले अधिकार प्राप्तिका लागि गरेको सङ्घर्ष अथवा कुनै पनि त्यस्तो प्रतिस्पर्धामा तपाईहरूलाई लाभ पनि मिल्न सक्छ भन्ने खालको समय हो। तपाईहरू विजयी बन्न सक्नुहुनेछ। आफ्नो कार्यक्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढिरहनु हजुरहरूका लागि राम्रो हुन्छ। आफूलाई चित्त नबुझेका कुनै पनि कुराहरू कसै सामुन्नेमा राख्नु तपाईहरूका लागि राम्रो हुन्छ। संयमता अपनाउनु तपाईहरूका लागि राम्रो हुनेछ। राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय पनि रहन्छ। दीर्घकालिक समस्यालाई हल गरेर तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले कुनै पनि आर्थिक अथवा व्यावसायिक काम धन्दा आदिमा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आफूले गर्न नभ्याएका अथवा गर्न नजानेका काम धन्दा आदिमा कसैले साथ र सहयोग सपोर्ट गरिरहँदा तपाईहरूलाई केही खुसी मिल्न सक्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरू व्यावसायिक समस्याको समाधानका लागि सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरूले चित्त बुझ्दो काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। विशेष रूपमा तपाईहरूले चाहिँ घरायसी काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। आफ्नो क्षेत्रमा विशेष बुझेर जानेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा सही ठाउँमा सही नतिजा निक्लनका लागि तपाईहरू बेलैमा काम धन्दा आदिमा खट्नुपर्नेछ। मामा अथवा मामलीबाट तपाईको कुनै पनि काममा चाहिँ साथ र सहयोग पनि हुन सक्छ अथवा मामली पक्षका कुनै पनि समस्या आदिलाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हरेक ठाउँमा तपाईहरूको प्रतिस्पर्धा हुन सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिन्छ। आजको दिनमा तपाईहरूले धन रुपैयाँ पैसा प्राप्तिका लागि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि एक प्रकारले देखिएको छ। हल्का सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढिरहँदा तपाईहरूका लागि राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरू साहसिलो बन्नुपर्छ, तपाईहरू आँटिलो बन्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा विशेष रूपमा घरायसी काम धन्दा आदिमा पनि व्यस्त रहनुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिन्छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू कलाकारिता आदि क्षेत्रमा हुनुहुन्छ, विशेष खेल क्षेत्रमा हुनुहुन्छ, आफूले चाहिँ रुचिका विषयमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि पनि राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, आफूले काममा सक्रिय भइराख्नु भएको छ, विशेष तपाईहरूलाई राम्रो हुन्छ। कतै लगानी गरेर अगाडि बढ्न चाहनुहुन्छ भने तपाईहरूलाई पनि राम्रो हुन सक्नेछ। सामाजिक सञ्जाल अथवा मिडिया जस्ता कुनै पनि त्यस्ता क्षेत्रहरूमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। र राजनीति क्षेत्रमा सक्रिय रहने महानुभावहरू तपाईहरूलाई केही चित्त नबुझ्दा कुराहरू छन् भने आफूले नजिकका मित्रहरू सामुन्नेमा राख्न सक्नुहुनेछ र अरूको उद्धारार्थ काम गर्दै अगाडि बढ्न सक्नुहुन्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत तपाईहरूका लागि पनि देखिएको छ। आज तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरूले पनि विद्या बुद्धिको विकासका लागि आफू अगाडि बढ्न सक्नुहुन्छ। तपाईहरूका लागि राम्रो समय हो। विद्यार्थी वर्गलाई उत्तम भाग्यबल भएको समय पनि हो भने तपाईहरू व्यापारी वर्गका लागि पनि राम्रो समय रहन्छ भने वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय रहेको छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि धनु राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आज आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा व्यावसायिक क्षेत्रबाट विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले अलि बौद्धिक क्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्नेछ। तार्किक विषयमा तपाईहरूको छलफल हुन सक्छ अथवा आफूले नजानेका कुराहरूमा छलफल हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। प्राविधिक र सृजनात्मक सफलता तपाईहरूलाई मिल्न सक्छ। प्राविधिक कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढिरहँदा राम्रो हुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहन्छ। साथीभाइ, इष्टमित्र, बन्धु बान्धव आदिका समस्यालाई तपाईहरूले हल गर्न सक्नुहुनेछ।
बौद्धिक क्रियाकलापमा दिलचस्पी तपाईहरुको रहन सक्छ। आजको दिनमा सही ठाउँमा सही तरिकाले काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। लेखन, प्रकाशन र सम्पादन आदिका क्षेत्रमा विशेष सक्रिय भएर तपाईहरु अगाडि बढ्न सक्नुहुनेछ। ज्ञानगुणका क्षेत्रमा तपाईहरुको सक्रियता बढ्न सक्छ। आज ज्यादा तपाईहरुले बुद्धिको उपयोग गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। दाजुभाइ, इष्टमित्र आदिले तपाईहरुले चालेका कदममा केही साथ र सहयोग प्रदान गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरुले सन्ततिवर्ग आदिका समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। मनमा लागेका तपाईहरुका कुराहरू पुरा गर्न सक्नुहुन्छ। मान सम्मान आदिमा तपाईहरुको वृद्धि हुन सक्छ भन्ने खालको समय रहन्छ। व्यवसायमा तपाईहरु संलग्न रहने महानुभावहरूका लागि पनि राम्रो हुन्छ। तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरुको दैनिकीमा केही परिवर्तन आउन सक्छ भन्ने खालको समय पनि रहेको हो। तपाईले आफ्नो इष्टदेवको स्मरण गरेर दैनिक काममा सक्रिय रहनुपर्छ अनि राम्रो हुनेछ। तपाईहरुले चाहिँ कोही दुःख दिने त्यस्ता व्यक्तिहरूलाई सबक सिकाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। अनावश्यक कुनै पनि कामधन्दा आदिमा सक्रिय रहनुभन्दा आवश्यक कामधन्दा आदिमा तपाईहरु सक्रिय रहनु विशेष राम्रो हुनेछ। हतार हतार गरेर भए पनि आफूले चालेका कदममा तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आफ्ना कमी कमजोरी आदिलाई तपाईहरुले भरसक लुकाउने प्रयास गर्नुपर्छ अथवा सच्याउने प्रयास गर्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। धेरै आलोचनाको शिकार बन्नु तपाईहरुका लागि राम्रो हुँदैन। हुन त आजको दिनमा व्यवसायसँग सम्बन्धित कुनै पनि ठोस परिणामहरू तपाईहरुलाई मिल्न सक्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरुले आज नजानिदो तरिकाले अरूबाट साथ र सहयोग पनि प्राप्त गर्न सक्ने खालको संकेत देखिन्छ। कोही रिसाएका अथवा तपाईहरूबाट टाढिएका व्यक्तिहरूलाई पनि नजिक बनाउन सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरूका लागि अलि आफ्नो क्षेत्रमा साख पनि कायम रहन सक्ने समय हो भने तपाईहरूले चालेका कदमहरूमा सफलता प्राप्त गर्न सक्ने, तपाईहरूमा अलिकति हिम्मत पनि बढ्न सक्ने यस्तो प्रकारको संकेत चाहिँ देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गरिरहँदा तपाईहरू राजनीतिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरू सफल बन्न सक्नुहुन्छ। सामाजिक क्षेत्रमा तपाईहरूको दिलचस्पी रहन सक्नेछ भने पारमार्थिक कुनै पनि काममा खटिरहँदा राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष राम्रो हुन्छ भन्ने खालको संकेत देखिन्छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्ने खालको समय पनि तपाईहरूका लागि रहन्छ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई तपाईहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको छ। कलाकारिता आदि क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढिरहने महानुभावहरूका लागि राम्रो समय हो। आफूले ध्यानपूर्वक कार्यक्षेत्रमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो समय तपाईहरूका लागि देखिन्छ। गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। आज घरायसी कामधन्दा आदिमा सक्रिय भइरहँदा तपाईहरूलाई चाहिँ राम्रो हुन्छ भने छात्र छात्रा विद्यार्थी वर्गलाई पनि राम्रो समय हो। बौद्धिक स्तर तपाईहरूको अलिकति उक्सिन सक्छ भन्ने समय पनि रहन्छ। वैदेशिक क्षेत्र पनि तपाईहरूलाई राम्रो हो। भाग्यबल राम्रै देखिएको छ तपाईहरूका लागि। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मकर राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूको आज आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा जीवनसाथी अथवा आत्मीय मित्रसँग केही उतार चढाव पर्न सक्ने खालको समय हो। तपाईहरूले काम गर्दै जाँदा अलि काहीँ समस्याहरू आउन सक्छ जीवनमा। जतिसुकै आफूले अरूलाई राम्रो गर्न खोजे तापनि आफूले भने जस्तो अलि हुँदैन कि भन्ने यस्तो अवस्था पनि रहनेछ। तपाईहरूले आफ्नो शरीरको महत्त्वलाई बुझ्ने प्रयास गर्नुपर्नेछ। तपाईहरूले परिणाममुखी कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको समय हो। आज पहिलेदेखि कुनै पनि समस्या परिरहेको थियो काम धन्दामा भने ती काम धन्दा आदिलाई सुधार गर्नका लागि तपाईहरू चाहिँ अलि बेसी ज्यादा मेहनती बन्नुपर्नेछ। चुनौतीहरू जीवनमा आइदिन्छ। चुनौती आदिलाई हटाउँदै तपाईहरूले आफूले चाहिँ विशेष घरायसी काम धन्दा आदिमा सक्रिय रहनुपर्नेछ। सोच्दै नसोचेका कुनै पनि काममा खट्नुपर्ने अवस्था आउन सक्नेछ। धैर्यवान आफू बन्नुपर्छ। एउटै मात्रै तपाईहरुले कुरालाई लिएर ज्यादा चिन्तित बनिरहनु राम्रो हुँदैन। आफू अलिकति विशाल हृदय लिएर हिँड्नुपर्छ र विशेष तपाईहरुले चाहिँ आफूले मातृपक्षबाट अथवा पारिवारिक केही समस्या आदिलाई हल गर्नका लागि कोही मातृपक्षबाट सहयोग लिन चाहनुहुन्छ भने सामान्य रूपमा चाहिँ सहयोग पाउन त पाइएला, तर आज धेरै आफूलाई हेप्नेहरू हुन सक्छन्। तपाईहरुलाई हेपेर बोल्ने व्यक्तिहरूबाट अलि बच्नुहोला र आज बरु कम्ती बोल्नु नै तपाईहरुका लागि फाइदा हुनु हो। आजको दिनमा महत्वाकांक्षी योजना फलीभूत हुन सक्ने खालको सामान्य सम्भावना बनेको समय चाहिँ रहेको छ, तर धेरै ठुलो लाभ लिने प्रयासमा चाहिँ आफू अप्ठ्यारोमा पर्न सकिन्छ। ठिक्क जे जति हो त्यसलाई आफूले प्रयोग गरेर त्यसैमा सन्तुष्ट भएर अघि बढ्ने प्रयास गर्नु नै तपाईहरुका लागि फाइदा हुनु हो। आजको दिनमा तपाईहरु अलि बढी ज्यादा धैर्यवान बन्नुपर्छ भन्ने खालको समय देखिन्छ। तपाईहरुले सन्तति वा विपरीत लिङ्गीप्रति भइरहेका विविध समस्या आदिलाई हल गर्नुपर्छ भन्ने खालको समय देखिन्छ। घरायसी कुनै पनि काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरुले सवारी साधन आदिको प्रयोग गर्दा निकै होसियार रहनुपर्छ, ख्याल पुर्याउनुपर्छ भन्ने खालको संकेत देखिन्छ। कृषि पशुपालन क्षेत्रमा विशेष तपाईहरुले सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरुले आम्दानीका स्रोतहरू बढाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। सामाजिक काममा समय खर्चनुपर्ने अवस्था तपाईहरुका लागि आउन सक्नेछ। आजको दिनमा पढ्ने लेख्ने काममा तपाईहरुलाई पूर्ण जाँगर नचल्न सक्छ। जाँगर चले तापनि पूर्ण लाभ नभएको महसुस तपाईहरुलाई हुनेछ। आज जति धैर्य धारण गर्नुपर्ने हो तपाईहरुले विशेष विचार पुर्याउनुहोला। तपाईहरु जस्तै स्वास्थ्यसँग सम्बन्धित केही पीडाहरूमा चाहिँ पर्न सक्ने खालको समय पनि रहन्छ। त्यसै स्वास्थ्य चिन्ताले तपाईहरुलाई सताउन सक्ने सम्भावना रहनेछ। आज पहेँलो रङको प्रयोग गर्नुभयो भने हुन सक्ने विभिन्न ठुल्ठुला घटना दुर्घटना आदिबाट तपाईहरु बच्न सक्नुहुनेछ र उत्तर दिशातिरबाट दैनिक कामधन्दा आदिको थालनी गर्नु राम्रो हुन्छ, तर नयाँ कामको थालनी भने तपाईहरुका लागि त्यति राम्रो हुँदैन। नयाँ काम होइन, पुराना कामधन्दा आदिमा सक्रिय रहनु नै तपाईहरुका लागि फाइदा हुनु हो। प्रेमी प्रेमिकाका बीचमा आज केही मनोमालिन्य रहन सक्छ। तपाईहरु बीचमा केही कुराहरू नमिल्न सक्ने, केही अप्ठ्यारा स्थितिहरू आइदिन सक्ने यस्तो अवस्था रहन सक्छ। कलाकारिता आदि क्षेत्रमा सक्रिय रहने महानुभावहरूले अलि बेसी तपाईहरुले महत्त्व दिनुपर्छ भन्ने खालको समय पनि रहन्छ। खेल क्षेत्रमा तपाईहरु सक्रिय रहनुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने आज पूर्ण समय अलि होइन। कता कता तपाईहरुमा तनाव आइदिन सक्छ। सम्झाइरहनु पर्ने घर परिवारका सदस्य आदिलाई यस्तो हुन सक्छ। राजनीति क्षेत्रमा शत्रुहरू ज्यादा लाग्न सक्ने समय पनि हो भने वैदेशिक क्षेत्र सामान्य राम्रो होला, तर पनि नयाँ व्यक्तिहरूलाई धेरै ठुल्ठुलो धनराशिहरू दिनु अनि विभिन्न सट्टेबाजी आदिमा पैसा लगाउनु त्यति राम्रो हुँदैन। शुभाङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुको आज आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूमा केही जोस जाँगरमा वृद्धि हुन सक्नेछ। लामो समयदेखि रोकिएका काममा तपाईहरू सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुनेछ। आज व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो हुँदै जान सक्नेछ। तपाईहरूले अरूलाई साथ र सहयोग दिनुपर्ने अवस्था आउन सक्नेछ। कुनै पनि नयाँ काम धन्दा आदिमा अग्रसर रहने महानुभावहरूका लागि पनि राम्रो समय देखिन्छ। आज कुनै पनि उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा खटिरहँदा दोस्रो व्यक्तिसँग ज्यादा बोल्नुपर्ने अवस्था पनि आउन सक्नेछ।
परिश्रम अनुसार तपाईहरूले अगाडि बढ्नुपर्छ। भन्नुको मतलब तपाईहरू श्रमिक वर्ग हुनुहुन्छ भने अत्याधिक ज्यादा परिश्रम गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले कृषि क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूमा साथीभाइ, इष्टमित्र आदिसँग घोलमेल हुने विचार आउन सक्नेछ भने तपाईहरू कतै यात्रामा निस्कन चाहने महानुभावहरूका लागि छोटा यात्राबाट लाभ मिल्दछ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफ्ना इष्टदेवको स्मरण गरेर चाहिँ कार्यमा अग्रसर भएर अगाडि बढिरहँदा राम्रो हुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरूले राम्रो नतिजा प्राप्तिका लागि सकारात्मक कदम चाल्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आफूले मन पराएको मानिसलाई आफ्नो मनमुटुमा सजाउन पाउने समय तपाईहरूका लागि हो र आफूले जानेका कुराहरूमा मात्र तपाईहरू अगाडि बढिरहँदा राम्रै हुनेछ। तपाईहरूले छर छिमेकी आदिसँग छलफल गरेर अथवा नजिकैका व्यक्तिहरूसँग छलफल गरेर कुनै पनि काममा सक्रिय रहनुपर्नेछ। आजको दिनमा दाजुभाइ आदिले तपाईहरूलाई काममा सरसहयोग गर्न सक्छन् भने आँट, हिम्मत र पराक्रममा वृद्धि हुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। लामो समयदेखि नबनेका अथवा रोकिएका काम धन्दा आदिमा तपाईहरू अगाडि बढिरहँदाखेरि अलि धनको चाहिँ खर्च हुन्छ कि भन्ने खालको समय पनि रहेको छ। समय पनि अलि बढी ज्यादा तपाईहरूले दिनुपर्छ भन्ने दिन पनि देखिन्छ। आज निलो रङको अत्याधिक प्रयोग गर्दै अघि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहन्छ। आफूले तपाईहरू जस्तै घर परिवार, नाता गोता, इष्टमित्र आदिका समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरू जति पनि जस्तै क्षेत्रगत हिसाबमा कुरा गरौँ, छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने आज विद्यार्थी वर्गले लाभ लिन सक्नुहुनेछ। तपाईहरूमा पनि आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ। विद्या बुद्धिको विकास तपाईहरूमा हुँदै जान्छ भन्ने खालको समय पनि रहन्छ। कृषि, पशुपालन आदि क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरूले स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई पनि सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। कलाकारिता आदि क्षेत्रमा सक्रिय रहने महानुभावहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि कुरा गर्दा आजको समय राम्रो हो। तपाईहरूमा पनि छुट्टै प्रकारको योजना बनाएर अगाडि बढ्दा लाभ मिल्छ भन्ने खालको समय रहन्छ। गृहिणी वर्गले पनि घरायसी कामधन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरू जति पनि सामाजिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। छात्र छात्रा विद्यार्थी वर्ग आदिलाई तपाईहरूले चाहिँ आजको दिनमा अलि राम्रो हुने भएका कारणले गर्दा अग्रज महानुभावहरूबाट आशीर्वाद लिनु राम्रो हुन्छ भने गुरुजन आदिबाट केही नयाँ ज्ञान, नयाँ शिक्षा प्राप्त गरे तपाईहरूका लागि उत्तम भाग्यबल पनि रहन्छ। वैदेशिक क्षेत्र तपाईहरूका लागि राम्रो देखिएको छ। त्यसैले मेहनत गरेर अघि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मीन राशि, इष्टदेव भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूको आज आफ्नो राशिबाट द्वितीय भावमा धन वाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। आज द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूमा मनमा ठाउँ परिवर्तन गर्ने अथवा बसाइ सर्ने कुनै पनि त्यस्ता सोच विचारहरू आइरहेको छ भने आजको समय राम्रो मान्न सकिन्छ। अथवा तपाईहरूले कुनै पनि आफूले प्रयोग गर्दै गरेका चिजवस्तु आदिलाई परिवर्तन गर्ने सोच विचार पनि राख्न सक्नुहुनेछ। र तपाईहरूले कुनै पनि सरकारी पद ओहदामा रहने महानुभावहरूले सरुवा बढुवाका लागि केही कदम चाल्दै हुनुहुन्छ, प्रयास गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि पनि राम्रो हुन सक्छ भन्ने खालको समय रहन्छ। मिष्टान्न भोजन आदिको अवसर तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आफूले खानपानमा केही सुधार पाउनुहुनेछ भने तपाईहरूमा आँट, हिम्मत र पराक्रममा पनि वृद्धि हुनेछ। श्रमको उचित मूल्याङ्कन तपाईहरूको हुन सक्छ। श्रमिक वर्गका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। आजको दिनमा पढाइ लेखाइप्रति तपाईहरूको अलि बेसी ज्यादा ध्यान केन्द्रित पनि हुन सक्नेछ। आफूले गरेका कामबाट राम्रो उपलब्धि हासिल गर्न सक्ने खालको समय हो भने आम्दानी बढाउन चाहने महानुभावहरूका लागि राम्रो समय रहन्छ। उठ्नुपर्ने रकमलाई हात लगाउनका लागि अलि बेसी ज्यादा तपाईहरू मेहनती बन्नुहुन्छ भने राम्रो समय तपाईहरूका लागि पनि रहन्छ। आजको दिनमा तपाईहरूले आफ्नो पेसा र व्यवसायलाई ध्यान दिनुपर्छ भन्ने खालको समय पनि रहेको छ। अथवा पेसामा परिवर्तनको धारणा तपाईहरूमा पलाउन सक्छ भन्ने यो समय पनि रहेको छ। कुनै पनि नयाँ अथवा पुराना काम धन्दा आदिमा अगाडि बढ्ने महानुभावहरूका लागि खासै नराम्रो समय भनेर भन्न मिल्दैन। मान्यजन आदिको आशीर्वाद तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। अग्रज महानुभावहरूबाट तपाईहरूलाई केही खुसी मिल्न सक्छ भन्ने खालको समय पनि रहन्छ। गुरुजन आदिको मार्गदर्शनले तपाईहरूलाई केही राम्रो हुन सक्छ। धार्मिक क्षेत्रमा, आध्यात्मिक क्षेत्रमा तपाईहरूको चाहिँ वर्चस्व रहन सक्छ भन्ने खालको समय पनि रहनेछ। खानपान आदिमा विशेष ध्यान दिँदा तपाईहरूलाई राम्रो हुन्छ। हुन त स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। हजुरहरू जति पनि माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ, प्रेमी प्रेमिका हुनुहुन्छ, एक अर्कालाई बुझ्ने समय तपाईहरूका लागि रहन्छ र तपाईहरूमा भइरहेका मनमुटाव आदिलाई राम्रो बनाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। खोज तथा अनुसन्धान आदिका क्षेत्रमा दिएको समय तपाईहरूका लागि निकै महत्त्वपूर्ण रहन सक्नेछ। आजको दिनमा तपाईहरूले आफन्त, इष्टमित्र आदिसँग राम्रो व्यवहार गर्न सक्ने खालको समय पनि रहेको छ। आज तपाईले बोलेका कुराहरूको सही अर्थ लाग्न सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले सही ठाउँमा सही निर्णय गर्न सक्ने खालको समय पनि रहेको छ। आज घिउ कलरको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भइरहँदा राम्रो हुन्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। दक्षिण दिशातिर फर्केर छात्र छात्रा विद्यार्थीवर्गले अध्ययनमा, स्व अध्ययनमा जोड दिनु तपाईहरूका लागि राम्रो हुन्छ भने तपाईहरू व्यापारी वर्गले पनि दक्षिण दिशातिरबाट आजको कामको थालनी गर्नु राम्रो हुन्छ। यो कुरामा ध्यान दिनुहोला र तपाईहरूका लागि उत्तम भाग्यबल पनि रहेको छ। आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गर्दा राजनीति क्षेत्रमा अथवा सामाजिक क्षेत्रमा रहने महानुभावहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। छात्र छात्रा विद्यार्थीवर्गले आजको दिनमा अभिभावक वर्गबाट आशीर्वाद लिनु अझ राम्रो हुनेछ। नोकरी क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि चाहे प्राइभेट होस् चाहे सरकारी होस् तपाईहरूका लागि नराम्रो समय होइन, आफूले लाभ लिन सक्नुहुनेछ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्दै अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरू जति पनि कलाकारिता आदिका क्षेत्रमा हुनुहुन्छ, खेल क्षेत्रमा हुनुहुन्छ, तपाईहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। गृहिणी वर्गका लागि चालेका कदममा राम्रै हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। आफूले विशेष आफ्ना दैनिक कामधन्दा आदिमा ध्यान केन्द्रित गर्नुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूको आज आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूमा कुनै पनि समस्या आदिलाई हल गर्ने उपाय सुझ्न सक्ने दिन रहेको छ। आज हाँस खेल र मनोरञ्जनका लागि तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय हो भने महत्त्वपूर्ण समय तपाईहरूका लागि कुनै पनि काम बनाउनका लागि आज रहेको छ। पारिवारिक सुख तपाईहरूलाई मिल्दै जान्छ भन्ने खालको दिन पनि रहेको हो। भन्नुको मतलब घर परिवार नाता गोता आदिसँगको सम्बन्धलाई पनि तपाईहरूले राम्रो मान्न सक्ने खालको समय रहेको छ। आज आर्थिक पक्षलाई तपाईहरुले सुदृढ बनाउन सक्नुहुन्छ। आर्थिक पक्षमा देखिएका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले कहीँ फसेका डुबेका धन रुपैयाँ पैसा आदिलाई उठाउनका लागि अलि मेहनत गर्नुपर्ने खालको समय पनि रहेको छ। आजको दिनमा मनमा घरिघरि दोधारको अवस्था सृजना हुन सक्छ भन्ने खालको सम्भावना पनि रहेको छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। पारिवारिक कुनै पनि समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको छ। व्यावसायिक क्षेत्रमा देखिएका विविध समस्या अथवा चुनौती आदिलाई तपाईहरूले हल गर्दै अगाडि बढ्न सक्नुहुनेछ। आफूले प्राप्त गरेको धन रुपैयाँ पैसा आदिको सही सदुपयोग तपाईहरूले गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज खानपानमा पनि सुधार गर्न सक्ने खालको समय रहन्छ। अन्न वस्त्र आदिको बन्द व्यापारमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। प्रतिस्पर्धी आदिको मनोबललाई गिराउँदै तपाईहरूले उपलब्धि हात पार्न सक्नुहुन्छ। आजको दिनमा सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ भने पुराना कुनै पनि मुद्दाहरू अथवा पुराना कुनै पनि समस्या आदिलाई हल गर्ने समय हो। मुद्दा मामिला झै झमेला आदिमा परिराख्नु भएको थियो भने त्यसबाट बाहिर निस्कनका लागि राम्रो उत्तम समय तपाईहरूका लागि रहनेछ। आम्दानीका स्रोतहरू बढाउँदै लान सक्नुहुनेछ। आम्दानीका क्षेत्रमा तपाईहरूमा केही समस्याहरू भइरहेको थियो भने यसमा सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा तपाईहरूले चाहिँ जस्तै रातो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो भने पूर्व दिशातिर फर्केर आफूले गर्ने दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुहुन्छ भनेदेखि तपाईहरूलाई राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरूले चाहिँ आफूले व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरू नोकरी क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले आफूले चालेका कदममा सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरू प्रेमी प्रेमिकाका बीचमा केही तनाव, केही सृजना अप्ठ्यारा स्थितिहरू भइरहेको थियो भने त्यसमा सुधार पनि गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरू पशु चौपाया दोपाया आदिका क्षेत्रमा हुनुहुन्छ अथवा पशु चौपाया दोपाया आदि आफूले चाहिँ पाल्नु भएको छ भनेपछि तपाईहरूलाई पनि राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि एक प्रकारले देखिएको छ। तपाईहरू जति पनि कृषक वर्ग हुनुहुन्छ, कृषि क्षेत्रमा सक्रिय भइरहँदाखेरि तपाईहरूमा पनि केही चुनौती नआउने समय चाहिँ होइन, तर चुनौतीलाई चिर्दै अगाडि बढ्न सक्नुहुन्छ, तपाईहरूले राम्रो उपलब्धि हासिल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूमा स्वास्थ्यमा देखा परेका समस्यालाई पनि सुधार गर्न सक्ने समय पनि हो भने विद्यार्थीवर्गलाई राम्रो हुन्छ। तपाईहरूले चाहिँ विद्यार्थीवर्गले पनि हल्का रातो रङको प्रयोग गर्दै अघि बढ्नु भएको छ भनेपछि तपाईहरूमा थप एनर्जी आउनेछ भने तपाईहरूले चाहिँ आफूले जस्तै साथीभाइ आदिसँग केही थप अध्ययनका बारेमा छलफल गरेर पनि अगाडि बढ्न सक्नुहुनेछ। वैदेशिक क्षेत्रका कुनै पनि कामधन्दाबाट लाभ पनि मिल्न सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिन्छ। यसरी हेर्दा दिन राम्रो छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आज आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। बिल्कुल नयाँ कामको थालनी आजको दिनमा राम्रो हुँदैन। आज तपाईहरूले नयाँ काममा अगाडि बढ्दै हुनुहुन्छ भने अप्ठ्यारोमा पर्न सकिन्छ। त्यसैले आफूले बच्ने प्रयास गर्नुहोला। कसैले तपाईहरूलाई चाहिँ अथवा कुरा नै काट्न नसक्ने, बोली नै काट्न नसक्ने व्यक्तिहरूले केही भन्दैछन् भने पनि आफूले अलि तर्किएर अथवा स्वतन्त्र तरिकाले कतै लागेर आफू बस्ने प्रयास तपाईहरुले गर्नुपर्छ। होइन तपाईहरु त्यतिकै वचन दिनतिर लाग्नुहुन्छ भने आफू अप्ठ्यारोमा पर्न सकिन्छ भन्ने यस्तो अवस्था रहनेछ। परिश्रम ज्यादा गर्नुपर्छ, परिश्रमको प्रतिफल ढिलो गरी मात्र तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था तपाईहरुमा रहनेछ। आजको दिनमा दूर दराजमा रहेका आफन्त, इष्टमित्र आदिका समस्यालाई तपाईहरुले हल गर्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। टाढा रहेर तपाईहरुले आफन्त आदिका बारेमा ज्यादा सोच्न सक्ने खालको समय देखिएको छ। जिम्मेवारी तपाईहरुले वहन गर्नुपर्छ भन्ने समय पनि रहेको छ। उत्साहपूर्वक कुनै पनि काममा तपाईहरु सक्रिय रहनुपर्छ अथवा सक्रिय रहेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय देखिएको छ। श्रममूलक काम र कृषि, पशुपालन आदिका क्षेत्रमा तपाईहरु सक्रिय भएर अगाडि बढ्नुपर्छ। तपाईहरुले लाभका लागि आफू अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहन्छ। धन सङ्ग्रहका क्षेत्रमा देखिएका विभिन्न बाधा व्यवधान आदिलाई हटाउँदै तपाईहरु अगाडि बढ्नुपर्छ अनि मात्र राम्रो हुनेछ। हुन त समस्या नै नपर्ने भन्ने खालको समय होइन, समस्या पनि पर्छ, तर समस्यालाई तपाईहरुले समाधान पनि गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। शरीरमा घरिघरि आलस्य तपाईहरुमा रहन सक्छ, अल्छीपनामा वृद्धि हुन सक्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा तपाईहरु पर्न सक्नुहुनेछ। आवश्यक ठाउँमा श्रम र शक्तिको खर्च हुन सक्छ भन्ने खालको संकेत पनि तपाईहरुमा देखिएको छ। हुन त आज तपाईहरुको ध्यान अन्यत्र मोडिन सक्छ भन्ने खालको समय पनि रहेको छ। कुनै पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूमा पनि नाना थरीका कुराहरू मनमा खेल्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले आज विश्वासघात नजिकैका व्यक्तिबाट हुन सक्छ, त्यसैले विश्वासघातीहरूबाट टाढा रहनु राम्रो हुनेछ। हुन त सेतो रङको प्रयोग गर्दा अथवा तपाईहरुले खैरो रङको प्रयोग गर्दा केही राम्रो हुन सक्छ भन्ने खालको समय हो। अझ तपाईहरुले चाहिँ ध्वासे ध्वासे रङको प्रयोग गर्नुभयो भने तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा तपाईहरुले निलो हरियो रङको पनि प्रयोग गर्न चाहिँ सक्नुहुनेछ। आजको दिनमा तपाईहरु जस्तै अलि बेसी ज्यादा अरूको काममा खट्नुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरुले आफ्नोमा भन्दा पनि अरूकोमा समय दिनुपर्ने अवस्था आउँछ, यसरी बुझ्नुपर्छ। उत्तर दिशातिर फर्केर दैनिक कामधन्दा आदिको थालनी गर्नु तपाईहरुका लागि राम्रो हुनु हो। आजको दिनमा तपाईहरुले चाहिँ जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा राजनीति क्षेत्रमा रहने महानुभावहरूले केही तनाव लिनुपर्ने अवस्था आउन सक्नेछ। एउटै कुरामा तपाईहरु रुमल लिनुपर्ने, तपाईहरुलाई कसैले खबरदारी गर्न सक्ने यस्तो अवस्था पनि रहनेछ। आजको दिनमा सामाजिक क्षेत्रमा तपाईहरुले सक्रिय भइरहँदाखेरि तपाईहरुले खट्ने, अरूले लाभ लिने यस्तो अवस्था आइदिन सक्नेछ। तपाईहरु जति पनि व्यापारी वर्ग हुनुहुन्छ, वैदेशिक क्षेत्रमा उत्पादित वस्तुहरूको भन्दा व्यापारमा सक्रिय रहने महानुभावहरूले कम समय दिनुपर्ने अवस्था हुन्छ भने स्वदेशमा उत्पादित भएको वस्तु आदिको भन्दा व्यापार गर्ने व्यक्तिहरूले ज्यादा समय दिनुपर्ने, कम फल प्राप्त हुन सक्ने यस्तो अवस्था पनि तपाईहरुको जीवनमा रहन सक्नेछ। प्रेमी प्रेमिकाका बीचमा तपाईहरुमा केही दरार आउन सक्छ। तपाईहरु दम्पति बीचमा केही मनमुटावका स्थितिहरू रहन सक्छ कि अथवा थोरै कुराहरू तपाईहरुको मिल्दैन कि भन्ने यस्तो अवस्था पनि रहन सक्छ। आज कृषि, पशुपालन आदि क्षेत्रमा तपाईहरु अलि बेसी ज्यादा मेहनती बन्नुपर्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा तपाईहरुले चाहिँ गृहिणी वर्गले अनि खेलकुद क्षेत्रमा रहनेहरूले निकै सतर्क रहनुपर्नेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईहरुको आज आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज घरिघरि मनमा उत्साह र उमङ्गमा वृद्धि हुन सक्छ भन्ने खालको समय हो। आज तपाईहरूको जस्तै दैनिक कामधन्दा आदिबाट लाभ मिल्न सक्छ। घर परिवारमा देखिएका विभिन्न समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। सामाजिक प्रतिष्ठा कायम तपाईहरूको रहन सक्छ।
थोरै बोलेको जाति हुन्छ र थोरै बोलेर धेरै काम गर्नुपर्छ भन्ने खालको समय आज पनि तपाईहरुका लागि देखिन्छ। तपाईहरुले राज्य पक्षसँग मिलेर कुनै पनि काम गर्दै हुनुहुन्छ भने लाभदायक समय देखिएको छ। आफ्ना कमी कमजोरी आदिलाई तपाईहरुले सुधार गर्न सक्नुहुनेछ। आफूले जानेका कुराहरूमा चाहिँ तपाईहरु अगाडि अग्रसर रहनु राम्रो हुनेछ। मनमा उत्साह र उमङ्गमा कमी आउने समय होइन, तपाईहरुमा आँट र हिम्मत बढ्नेछ। शत्रुहरूको गतिविधिले आत्मबल तपाईहरुमा बढ्दै जान सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। मातापिता र अभिभावक वर्गसँगको सामिप्यता तपाईहरुमा बढ्दै जान्छ भन्ने खालको समय रहेको छ। अरूको हक र हितका लागि तपाईहरुले काममा खटिदिनुपर्छ, तपाईहरु सक्रिय रहिदिनुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुले राज्य पक्षका कुनै पनि समस्याहरूलाई हल गर्नका लागि तपाईहरुको आफ्नो बलबुता अनुसार अगाडि बढ्दै हुनुहुन्छ भने राम्रै समय, ठिकैको समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले चाहिँ आम्दानीका नयाँ नयाँ बाटाहरू पत्ता लगाउन सक्नुहुन्छ। पैतृक धन सम्पत्ति आदिको प्रयोग तपाईहरुले गर्न सक्नुहुन्छ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग पनि गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। र तपाईहरुले चाहिँ जस्तै आफूले प्राप्त गरेका कुनै पनि भौतिक चिजवस्तु आदिको सही सुरक्षा गर्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरुको आजको दिनमा कमी कमजोरी आदि चाहिँ हट्दै जान्छ अनि राम्रो हुन्छ। खनिज पदार्थ र प्राकृतिक स्रोत साधन आदिको कारोबारबाट तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन सक्नेछ। तपाईहरुले हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने खालको समय चाहिँ रहन्छ। प्रतिस्पर्धीलाई हराउँदै तपाईहरु आफ्ना कामधन्दा आदिमा सक्रिय रहन सक्नुहुनेछ। आजको दिनमा तपाईहरुले जस्तै घरभित्रका कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ भने तपाईहरू जति पनि घरभन्दा टाढा अलिकति लामो दूरीको यात्रामा हुनुहुन्छ भने नराम्रो समय होइन। तीर्थाटनको समय तपाईहरूका लागि रहन्छ भने तीर्थ व्रत आदिबाट तपाईहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरूले जस्तै फसेका डुबेका धन रुपैयाँ पैसा आदि प्राप्तिका लागि केही जागरुक पनि हुन सक्नुहुन्छ र तपाईहरू सफल पनि बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्छ भन्ने समय रहेको छ। विद्या बुद्धिको विकास हुनेछ। जस्तै विद्यार्थीवर्गलाई राम्रो समय हो। आजको दिनमा सेतो पहेँलो रङको प्रयोग गर्न सक्नुहुन्छ र तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था पनि रहनेछ र उत्तम भाग्यबल छात्र छात्रा विद्यार्थीवर्गका लागि रहेको छ। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, औद्योगिक क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने तपाईहरूका लागि पनि राम्रो समय हो। आफूले चालेका कदममा तपाईहरू सफल बन्न सक्नुहुनेछ। कलाकारिता क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि आजको दिनमा राम्रो हुन सक्छ। तपाईहरू खेल क्षेत्रमा रहने महानुभावहरूले पनि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। गृहिणी वर्गले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिन्छ। तपाईहरूले आफ्नै बलबुतामा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि एक प्रकारले देखिएको छ। धैर्य धारण गर्नुहोला। आजको दिनमा शुभ अङ्क 2 अङ्क रहनेछ। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ रहोस्।